नमस्ते ढोक दिया सबैलाई। आज बिहिबार। प्राय म प्रत्येक बार अनुसार प्रत्येक मन्दिरहरू जाने गर्छु। कतिपय मेरो टिकटक हेरिरहनु हुनेहरूले थाहा पाइ पनि राख्नु भएको छ। म आफूले भ्याएसम्म बार अनुसारको मन्दिर जान्छु। मङ्गलबार गणेश मन्दिर, सोमबार चाहिँ पशुपति या बुढानीलकण्ठ जान्छु अनि शनिबार चाहिँ सङ्कटा, महाङ्काल अनि भैरव जान्छु म, किनभने प्राय गइ नै रहेको हुन्छु। त्यस्तै आकल झुक्कल महिनामा आफूले मन्दिर जान नमिल्ने दिनमा मात्रै जाँदिनँ, नत्र प्राय चाहिँ म थोरै टाइम लिएर भए पनि मन्दिर प्रवेश गरेर आएकै हुन्छु। त्यही क्रममा आज पनि म सबैभन्दा पहिले मैले बिहानको आफ्नो नित्यकर्म सकेर अनि रेडी भएर एकछिन अनलाइन स्टोर पसेर हामी सामानहरू मिलाएर मेरो कस्टमरहरूको सामानहरू अर्डर आएको सामानहरूलाई चाहिँ प्याक गरेर पठाउ मार्फत पठाइसकेपछि चाहिँ म बङ्गलामुखी मन्दिर जान रेडी भइसकेँ। अब चाहिँ म बङ्गलामुखी मन्दिर नजिकै आइसकेकी छु। त्यसै क्रममा मैले अहिले पूजाको सामान किन्दैछु। पूजाको सामान किनी पनि सकेँ। अब म चाहिँ मन्दिर प्रवेश गर्दैछु। हजुरहरू पनि आउन नभ्याउनु भएकोहरूले पनि टाढैबाट भए पनि बङ्गलामुखी माताको दर्शन गर्नुहुनेछ भन्ने अपेक्षा गरेकी छु। मन्दिर आउँदा मलाई एकदमै आनन्द आभास हुन्छ, किनभने साँच्चीकै मन्दिर मेरो लागि एउटा जीवनको सबैभन्दा ठुलो घर हो जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ सबैभन्दा प्यारो लाग्ने ठाउँ पनि मन्दिरहरू नै हो। त्यसैले म प्रत्येक दिन मन्दिर धाउनु पर्ने अरू कुनै पनि कारण होइन, कुनै पनि केही माग्न पनि होइन। मलाई चाहिँ एकदमै आनन्द लाग्छ। यसमा चाहिँ आफ्नै किसिमको आनन्द पाइन्छ मन्दिरहरू आउँदा चाहिँ। त्यसैले म प्राय बार अनुसारको मन्दिरहरू धाउने गर्छु, किनभने हरेक मन्दिर मेरो लागि मेरो जिन्दगीका हरेक पाटहरूमा अगाडि बढ्दै जाने क्रममा सबै मन्दिरहरूको त्यत्तिकै योगदान छ। किनकि हरेक मन्दिरमा मैले मेरा हरेक चुनौतीहरूलाई पार गर्ने आँट मिल्ने थलोको रूपमा लिएकी छु। एउटा विश्वास हो, किनभने मन्दिरलाई म एकदमै धेरै विश्वास गर्छु। मन्दिर आएपछि यत्तिकै आत्मबल बढेको भान हुन्छ मलाई। त्यसैले आज चाहिँ म बङ्गलामुखी मन्दिर आएर पनि पूजा गरिसकेँ। हजुरहरू सबैजनालाई टाढैबाट भए पनि बङ्गलामुखी माताले रक्षा गरून्, साथै बङ्गलामुखी माताको सधैँभरि मलाई साथ रहिरहनेछ भन्ने अपेक्षा गरेकी छु। हजुरहरू सबैलाई धेरै धेरै माया, धन्यवाद। नमस्ते ढोक दिया सबैलाई। आज बिहिबार। प्राय म प्रत्येक बार अनुसार प्रत्येक मन्दिरहरू जाने गर्छु। कतिपय मेरो टिकटक हेरिरहनु हुनेहरूले थाहा पाइ पनि राख्नु भएको छ। म आफूले भ्याएसम्म बार अनुसारको मन्दिर जान्छु। मङ्गलबार गणेश मन्दिर, सोमबार चाहिँ पशुपति या बुढानीलकण्ठ जान्छु अनि शनिबार चाहिँ सङ्कटा, महाङ्काल अनि भैरव जान्छु म, किनभने प्राय गइ नै रहेको हुन्छु। त्यस्तै आकल झुक्कल महिनामा आफूले मन्दिर जान नमिल्ने दिनमा मात्रै जाँदिनँ, नत्र प्राय चाहिँ म थोरै टाइम लिएर भए पनि मन्दिर प्रवेश गरेर आएकै हुन्छु। त्यही क्रममा आज पनि म सबैभन्दा पहिले मैले बिहानको आफ्नो नित्यकर्म सकेर अनि रेडी भएर एकछिन अनलाइन स्टोर पसेर हामी सामानहरू मिलाएर मेरो कस्टमरहरूको सामानहरू अर्डर आएको सामानहरूलाई चाहिँ प्याक गरेर पठाओ मार्फत पठाइसकेपछि चाहिँ म बङ्गलामुखी मन्दिर जान रेडी भइसकेँ। अब चाहिँ म बङ्गलामुखी मन्दिर नजिकै आइसकेकी छु। त्यसै क्रममा मैले अहिले पूजाको सामान किन्दैछु। पूजाको सामान किनी पनि सकेँ। अब म चाहिँ मन्दिर प्रवेश गर्दैछु। हजुरहरू पनि आउन नभ्याउनु भएकोहरूले पनि टाढैबाट भए पनि बङ्गलामुखी माताको दर्शन गर्नुहुनेछ भन्ने अपेक्षा गरेकी छु। मन्दिर आउँदा मलाई एकदमै आनन्द आभास हुन्छ, किनभने साँच्चीकै मन्दिर मेरो लागि एउटा जीवनको सबैभन्दा ठुलो घर हो जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ सबैभन्दा प्यारो लाग्ने ठाउँ पनि मन्दिरहरू नै हो। त्यसैले म प्रत्येक दिन मन्दिर धाउनु पर्ने अरू कुनै पनि कारण होइन, कुनै पनि केही माग्न पनि होइन। मलाई चाहिँ एकदमै आनन्द लाग्छ। यसमा चाहिँ आफ्नै किसिमको आनन्द पाइन्छ मन्दिरहरू आउँदा चाहिँ। त्यसैले म प्राय बार अनुसारको मन्दिरहरू धाउने गर्छु, किनभने हरेक मन्दिर मेरो लागि मेरो जिन्दगीका हरेक पाटहरूमा अगाडि बढ्दै जाने क्रममा सबै मन्दिरहरूको त्यत्तिकै योगदान छ। किनकि हरेक मन्दिरमा मैले मेरा हरेक चुनौतीहरूलाई पार गर्ने आँट मिल्ने थलोको रूपमा लिएकी छु। एउटा विश्वास हो, किनभने मन्दिरलाई म एकदमै धेरै विश्वास गर्छु। मन्दिर आएपछि यत्तिकै आत्मबल बढेको भान हुन्छ मलाई। त्यसैले आज चाहिँ म बङ्गलामुखी मन्दिर आएर पनि पूजा गरिसकेँ। हजुरहरू सबैजनालाई टाढैबाट भए पनि बङ्गलामुखी माताले रक्षा गरून्, साथै बङ्गलामुखी माताको सधैँभरि मलाई साथ रहिरहनेछ भन्ने अपेक्षा गरेकी छु। हजुरहरू सबैलाई धेरै धेरै माया, धन्यवाद।